हिजोका दिनमा कसरी मान्छेले छोडे र आज चाहिँ यी गौमाताहरूबाट दुध दही मही खाने छन् भन्ने कुराहरू चाहिँ हामीले जसरी भए पनि त्यो चिज यहाँ समग्र चाहिँ यो बर्दगुरिया गाउँवासीदेखि लिएर देश विदेशमा रहनुहुने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यहाँबाट दुध खाएको र यहाँबाट दुध उत्पादन गरेको यो गौशालामा भनेर गर्ने र देखाउन चाहन्छौँ। हाम्रो यो रणनीति हाम्रो पालिका सरकारको पनि छ र हाम्रो पनि त्यही रणनीति। सौभाग्यको कुरा छ जुन कि मैले चाहिँ गौमाताको सेवाको लागि मैले चाहिँ यहाँ जिम्मेवारी पाएँ। म एकदमै खुसी छु। यहाँभन्दा अगाडि मानव सेवाको लागि पनि मैले वडा कार्यालयमा 7.5 वर्ष वडा कार्यालयमा काम गर्दै गर्दा त्यहाँ पनि हाम्रा मानवको सेवा गरियो त्यो ठाउँमा बसेर। र त्यस्तो हुँदै हुँदै गर्दा पालिकामा सरुवा भयो। पालिकामा सरुवा भइसकेपछि पालिका पनि पालिका सरकारले भने अनुसारको र उहाँहरूले चाहे अनुसारको उहाँ अनुरूपको काम पनि गरियो। र त्यसपछि उहाँहरूको जिम्मेवारी थप मलाई चाहिँ माया हौसला प्रदान गर्दै उहाँलाई गौमाताको सेवाको लागि हाम्रो रवि जनाला कर्मचारी नै ठिक छ भनेर
नमस्कार दर्शकबिन, बर्दगुरिया गाउँपालिका वार्ड नम्बर 4 झरझरियामा रहेको गौशाला बर्दगुरिया गौशालामा हामी छौँ यति बेला। यो पछिल्लो समयमा गौशालामा गाई बस्तुहरू भोकै मरे भन्ने चाहिँ एउटा सामाजिक सञ्जालमा छ्यापछ्याप्ती न्युज आइसकेपछि पछिल्लो समयमा गौशाला पालिकाले आफ्नै मातहतमा रहेर व्यवस्थापन गरिरहेको छ।
म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँभन्दा अगाडि के कस्तो भयो भन्ने विषयमा भन्दा पनि अहिले चाहिँ हाम्रो बर्दगुरिया गाउँपालिकाद्वारा पशु शाखाको जिम्मामा मातहतमा रही मैले चाहिँ यो कर्मचारीको जिम्मेवारीको हिसाबले चाहिँ मैले यहाँ जिम्मा पाएको छु यसको व्यवस्थापनको। र म यस पालिकाले जिम्मा लिइसकेपछि यो व्यवस्थापनको लागि म दैनिकी चाहिँ यही नै खटिरहेको अवस्था देखिरहेको छु। मैले सबैले देखिरहेका छन् यहाँ।
अहिले पछिल्लो समयमा यहाँ गाईहरू कति छन् गौशालामा?
हामीसँग गाई भनेको जम्मा जम्मी 200वटा गाई छन्, गौमाता छन् 200वटा।
हजुर, अहिले यो गौशालामा पुरा सफा सुग्घर चिटिक्क बनाउनु भएको छ नि, यो पछिल्लो समयमा तपाईँ आइसकेपछि भएको कि यो पहिलेदेखि यस्तै थियो, के छ?
पहिला त यहाँ सफा चिटिक्क भन्ने जस्तो त त्यस्तो चाहिँ देखिएको छैन होइन। अहिले चाहिँ यो दिन प्रतिदिन प्रत्येक दिन चाहिँ यो चाहिँ सरसफाइकादेखि लिएर यहाँको चाहिँ मल व्यवस्थापनदेखि लिएर प्रत्येक दिन चाहिँ यहाँ चाहिँ मल सोर्ने जुन आउनुहुन्छ काम गर्ने होला उहाँहरूले चाहिँ मल सोर्नुहुन्छ प्रत्येक दिन नै, अनि सफाइ गर्नुहुन्छ उहाँहरूले चाहिँ। हामीसँग जम्मा जम्मी 5वटा कर्मचारी छन्। 5वटामा 2वटा चाहिँ मल सोर्ने र यहाँको चाहिँ घाँस हाल्ने र सरसफाइ गर्नेदेखि लिएर 2जना हुनुहुन्छ भने 3जना हामीसँग गोठाला हुनुहुन्छ, जुनले चाहिँ वनमा गाईलाई चराएर गौशालामा ल्याउने उहाँहरूले चाहिँ राम्रोसँग हेरदेख गर्ने त्यो चाहिँ जिम्मा उहाँहरूले लिनुभएको छ। 2जनाले चाहिँ यहाँको हेरविचार गर्ने, यहाँ चाहिँ मलदेखि सोर्नेदेखि लिएर सरसफाइ गर्नेदेखि लिएर सबै कुरामा उहाँहरू लाग्नु भएको छ।
अब तपाईँ पछिल्लो समय पालिकाको तर्फबाट तपाईँ एउटा एज अ तपाईँ एउटा म्यानेजर कर्मचारीको रूपमा चाहिँ आउनु भएको छ यस गौशाला व्यवस्थापनको लागि भनेर, र पछिल्लो तपाईँको रणनीति के छ अब यो गौशालालाई अझ व्यवस्थापन, अझ यसलाई चाहिँ बर्दगुरियाकै नम्बर 1 गौशालाको रूपमा बनाउनलाई तपाईँको रणनीतिक योजना र पालिकाको रणनीतिक योजना के छ?
अब यसमा अब योजना भनेको त खास गरी त अब यी गौमाताको लागि सर्वप्रथम उहाँहरूलाई खानापिना र आहारको व्यवस्था गर्नु छ र उहाँलाई बस्नका लागि ट्रस्टको व्यवस्थापन गर्नु छ, त्यो काम पनि देखिरहेको छु। अनि हामीले चाहिँ यी गौमातालाई सबभन्दा पहिला ग्रेडिङ सिस्टम गरेर जस्तै कि अब अलिकता चाहिँ बिरामी भएका अनि डुँडा काना जो हुन्छन् ती गौमाताहरूको लागि अलग व्यवस्थापन गर्ने, उनीहरूको उपचार पनि गर्ने र सँगसँगै उहाँहरूलाई तन्दुरुस्त बनाउनका लागि खानपिनको आहारको अलग व्यवस्थापन गर्ने, किनभने तिनीहरूले खान पाउँदैनन्, तिनीहरूको लागि हामीले ग्रेडिङ सिस्टम गर्ने भनेका छौँ। र जुन आजभोलि चाहिँ जुन ब्याउने गाईहरू छन्, गौमाताहरू छन्, उहाँहरूलाई चाहिँ हामीले यहाँ गाईको दुध पनि चाहिँ यहीँ सङ्कलन गर्ने, सकेसम्म त यहाँ चाहिँ हाम्रो बर्दकुरियाभरिकै दुध सङ्कलन गरेर एउटा डेरी स्थापना गर्ने र यहाँबाट चाहिँ हामीले त्यो गाईको शुद्ध गाईको दुध चाहिँ हामीले आफ्नै गौशालाको प्रोडक्ट निर्माण गरेर चाहिँ त्यसलाई चाहिँ बजारीकरण गर्ने भन्ने एउटा लक्ष्य त्यो पनि रहेको छ। हामीले यो चाहिँ हुनु पनि पर्छ। यो भयो भनेपछि गौमाताको चाहिँ गौमाता को हुन् भनेर जनताहरूले चिन्नेछन् र गौमाताबाट के चिज फाइदा हुँदो रहेछ, गौमाताको मूत्रदेखि लिएर मलदेखि लिएर गौमाताको दुध दही घिउ र यो वैशाखको महिनाको समयमा चाहिँ झन् त्यो के भन्छन् त्यो मही बनाएर चाहिँ खायो भने चिसो आत्मा हुने, निःशुल्क चाहिँ पत्रकारहरूदेखि लिएर कर्मचारीहरूदेखि लिएर राष्ट्रको सेवामा खटिएका मान्छेहरूलाई यो बर्दगुरिया गौशालामा निःशुल्क दुध दही मही खुवाउने बाचा पनि गर्दछु म।
जस्तै यहाँबाट तपाईँको यो गौशालामा आउनको लागि बर्दगुरिया गाउँपालिकादेखि आउनको लागि यहाँ बिचमा नदी छ, बर्खायाममा त तपाईँको यो आउजाउमा समस्या हुन्छ होला, यसलाई कसरी हेरेको छ पालिकाले र तपाईँले पालिकासँग तपाईँहरूले कसरी माग के त्यसको व्यवस्थापनको लागि के माग गर्नुभएको छ?
यसको लागि एकदमै राम्रो प्रश्न उठाउनु भएको छ। यो कता कता मनमा सबैको खट्किएको छ यो विषयमा। घोडाघोडी नगरपालिका र बर्दगुरिया गाउँपालिकाको वडा नम्बर 3 र घोडाघोडी नगरपालिकालाई जोडिने जुन बर्दगुरिया गौशाला हुँदै जाने बाटो छ, यसमा अब यो काँडा नदी हो। यो काँडा नदीमा पुलको अनिवार्य आवश्यकता छ। अब हामी मोटरेबल पुल हाल भनेर हामी सरकारलाई त भन्न सक्दैनौँ, तर झोलुङ्गे पुल भए पनि जसरी भए पनि अहिलेको क्षेत्र नम्बर 2 का माननीयज्यू जो हुनुहुन्छ केपी खनालज्यू, उहाँले जसरी भए पनि यो दुईटा नगरपालिका र गाउँपालिकालाई जोडिने एउटा झोलुङ्गे पुल हजुरहरूको पालामा भयो भन्ने र एउटा नाम पछिसम्म राख्नका लागि पनि हाम्रो आदरणीय माननीय केपी खनालज्यूलाई म यो प्रश्न गर्न पनि चाहन्छु र अपिल गर्न चाहन्छु, उहाँले गरिदिनु होला। र हाम्रो सुदूरपश्चिमका माननीय मुख्यमन्त्री कमल शाहज्यूलाई पनि यो गरिदिएपछि अझ राम्रो होला। अनि किनभने सेतीलोक मार्गसँग पनि घोडाघोडी नगरपालिकाका मान्छेहरू जोडिन नजिकै पुग्छन्, त्यसले पनि हाम्रो चाहिँ फाइदा हुन्छ, एकदम राम्रो हुन्छ, सम्बन्ध झन् बलियो बन्छ। एकदमै प्रश्न गर्नुपर्छ, प्रश्न नगरेसम्म मान्छे चाहिँ गर्न सक्दैन होइन, प्रश्न गर्ने अनिवार्य आवश्यकता हुन्छ। र भनेपछि हामीले के गर्ने भनेको छौँ भने किसान दाजुभाइहरूको दुध पनि हामीले यो गौशालाबाट उत्पादन गरेर पनि उहाँहरूको दुध सङ्कलन गरेर भण्डारण गरेर त्यो दुधलाई चाहिँ बर्दगुरिया गौशालामा दुध उत्पादन, शुद्ध गाईको दुध उत्पादन हुन्छ भनेर अनि यो विश्वभरि संसारभरि त्यो देखाउनका लागि र चिनाउनका लागि, गरेर देखाउनका लागि हामीले यो जिम्मेवारी मैले पाएको छु। म पक्कै पनि यो गरेर देखाउँछु जस्तो लाग्छ। र पालिका सरकारले पनि यसमा चाहिँ गर्नको लागि चाहिँ मलाई एकदमै साथ सपोर्ट र हौसलादेखि लिएर गर्ने चिजहरूमा चाहिँ उहाँले मलाई चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ पालिका सरकारले भन्न चाहन्छु।